जनताहरूमा हिजो नैराश्यता थियो, हिजो चिन्ता व्यक्त गर्थ्यो, हिजो जनताहरू खुसी थिएनन्। अहिले जनताहरू आशाको त्यान्द्रो बढेको छ, जनताहरूको आशा बढेको छ र जनताहरूले अब सरकारले केही गर्छ कि भन्ने आशा गरेर खुसी व्यक्त गरेका छन्। यो सरकार आउँदा तपाईहरूले देख्नु भएको छ, अहिले आर्थिक चलायमान बढेको छ, लगानीको मात्रा तुलनात्मक रूपमा विगतको सरकारभन्दा धेरै गुणा बढेको छ, तुलनात्मक रूपमा राजस्वको वृद्धि भएको छ, तुलनात्मक रूपमा पुँजीगत खर्च विगतको भन्दा यो महिना, यो अगाडिको महिनाको खर्च धेरै भएको छ। त्यसकारणले अहिले जनताहरू भरोसा गरिराखेका छन्।
र यो सात बुँदे भएपछि आम जनतामा एउटा वास्तवमा एउटा उत्साह आएको छ, एउटा तपाईँको विश्वास बढेको छ कि अब यो दुईटा पार्टी, ठुल्ठुलो पार्टी जुन सरकार बनाएको छ, यसले राजनीतिक स्थिरता दिन्छ र सुशासन पनि हुन्छ, भ्रष्टाचारको पनि न्यूनीकरण हुन्छ भन्ने मान्छेमा गएको छ।
हिजो शुक्रबार 11:30 बजे हाम्रा मित्र राष्ट्र भारतको पर्यटकहरू अथवा भारतीय बसमा नै पोखरा हुँदै काठमाडौँ आउने क्रममा आबु खैरेनीमा जुन दुर्घटना भएर 27 जना व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो, त्यसको दुःख व्यक्त गर्छु। मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र यसबाट पर्न जाने आफन्तहरू सहित हामी पनि दुःखी छौँ र मृतकको परिवारप्रति समवेदना र भारत सरकारको प्रतिनिधित्व गर्दै भारत सरकारको युवा तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्सेज्यू नेपालमा आफ्नो पनि आफन्त त्यो घटनामा परेको छ, उहाँलाई पनि हामी एकदम दुःखद घडीमा उहाँको साथमा छौँ र उहाँ आउनु भएको छ। दुःखदमा उहाँको भारतीय जनताहरूको दुःखमा साथ दिन र भारत सरकारसँगै छ र खास गरी उपचारको परिस्थिति अथवा हेर्न आउनु भएको छ। उहाँले त्यो उपचार अथवा जुन नेपाल सरकारले नेपाली सेना, त्यहाँको र के अरे नेपाल प्रहरी सशस्त्र र सरकारवाला नेपाली जनताले जुन तरिकाले छिटो रेस्क्यु गरेको छ त्यसमा उहाँले प्रारम्भिक रूपमा सन्तोष व्यक्त गर्नुभएको छ। यसले पनि हामी नेपालीहरूले गर्यौँ भने गर्न सकिन्छ भन्ने कुरा भएको छ र यो दुर्घटनाको सन्दर्भमा कसरी न्यूनीकरण गर्ने भनेर सरकारले सोचिराखेको छ, कार्ययोजना बनाउँदै अगाडि बढेको छ र खास गरी यस्तो दुर्घटनाहरू आगामी दिनमा नहुन सरकार सचेत छ, सचेतका साथ अगाडि बढिराखेको छ र आम नागरिकले पनि हामीले खास गरी सडक दुर्घटनाहरू अथवा सानो ठुलो जस्तो भए पनि यसलाई अलि व्यवस्थित तरिकाले बुझ्ने र ट्राफिक नियमहरूलाई अझ व्यवस्थित तरिकाले बुझ्ने काम गर्नुपर्छ। तपाईँ हेर्दा सानो देखिन्छ, काठमाडौँमा पनि अझै पनि धेरै मान्छेले ट्राफिक नियम पालना गरेको देखिँदैन। जहाँ बाटो काट्नको लागि बनाएको जेब्रा क्रसिङहरू छ, त्यो जेब्रा क्रसिङहरूमा हामी हिँडिराखेको कमै देख्छौँ। आकाशे पुल, अब हाम्रोमा त त्यही हो आकाशे पुल भने पनि त्यसको मुनि मान्छेहरूले अझै पनि बाटो क्रस गरिराखेको देखिन्छ। यसको लागि व्यापक रूपले ट्राफिक सचेतनाका कार्यक्रमहरू राज्य र विद्यालय स्तरमा र जनसमुदाय स्तरमा चलाउनु पर्ने देखिन्छ। र अर्को कुरो, यो गठबन्धन हाम्रो अध्यक्षज्यूले घोषणा गरे बमोजिम, रिपोर्टर्स क्लबको अध्यक्षज्यूले घोषणा गरे बमोजिम यो गठबन्धन दुईटा पार्टी आफैमा राजनीतिक रूपले अलग ध्रुव हो।
अलग ध्रुव हुँदाहुँदै पनि देशमा देश बनाउन, देशको समृद्ध चाहना, देशमा थिर सरकार चाहने अलि बुद्धिजीवीहरू, देशको पक्षमा लाग्ने एउटा जनमानसले चुनावको परिणामपछि नै हामीलाई सुझाव दिँदा काङ्ग्रेस र एमाले मिलेर बन्नुपर्छ भनेर सुझाव दिएको थियो। तर पनि परिस्थितिले त्यो भएन, ढिलै भए पनि भएको छ, राम्रो भएको छ। यसले एमालेलाई कति घाटा, काङ्ग्रेसलाई कति घाटा, राजनीतिक रूपले काङ्ग्रेसलाई कति फाइदा, एमालेलाई कति फाइदा हुनुसँग सरोकार छैन। यसले देशलाई के फाइदा गर्न सकिन्छ? आफू आफू बीचको राजनीतिक असहमति र राजनीतिक रूपले दुई ध्रुव, कङ्ग्रेसको प्रतिस्पर्धी एमाले नै हो, एमालेको प्रतिस्पर्धी चुनावमा कङ्ग्रेस नै हो। तर पनि आफ्नो स्थितिलाई के हुन्छ, के राख्न सकिन्छ भन्ने भन्दा पनि र देशको लागि दुई पार्टीहरूले मिलेर स्थिर सरकार दिनु थियो। यसले केही आशाहरू, यो सरकार बनेको आज 40 दिन पुग्न लागेको छ र यसले गर्दा जनताहरूमा हिजो नैराश्यता थियो, हिजो चिन्ता व्यक्त गर्थ्यो, हिजो जनताहरू खुसी थिएनन्। अहिले जनताहरू आशाको त्यान्द्रो बढेको छ, जनताहरूको आशा बढेको छ र जनताहरूले अब सरकारले केही गर्छ कि भन्ने आशा गरेर खुसी व्यक्त गरेका छन्। हामी जनताको प्रतिनिधि भएको हुनाले हामीसँग जनताहरूले त्यही कुरा गरिराखेका छन्। त्यसकारणले अहिले यो सरकारलाई यो वा त्यो किन्तु न इन्तु भन्ने छुट छैन। सकेसम्म सकारात्मक सोचका साथ जनताहरूको लागि, देशको लागि जति सकिन्छ त्यति देशको स्रोत साधन र जनशक्ति, जति जे जति जनशक्ति छ यसलाई परिचालन गरेर थप स्रोत साधन र थप जनशक्तिको व्यवस्था गरेर भए पनि समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा यो सरकार अगाडि बढिराखेको छ। यो सरकार आउँदा तपाईहरूले देख्नु भएको छ, अहिले आर्थिक चलायमान बढेको छ, लगानीको मात्रा तुलनात्मक रूपमा विगतको सरकारभन्दा धेरै गुणा बढेको छ, तुलनात्मक रूपमा राजस्वको वृद्धि भएको छ, तुलनात्मक रूपमा पुँजीगत खर्च विगतको भन्दा यो महिना, यो अगाडिको महिनाको खर्च धेरै भएको छ। त्यसकारणले अहिले जनताहरू भरोसा गरिराखेका छन्, जनताले यो सरकारप्रति आश जागिराखेका छन् र हाम्रो प्रधानमन्त्री आदरणीय सम्माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा बनेको सरकारले टास्क दिएर चाहे कर्मचारी होस् चाहे मन्त्रीहरू होस् सबैलाई 3 महिनाभित्र लक्ष्यसहित 3 महिनाभित्र के के काम गर्ने भनेर सार्वजनिक रूपले नै आएको छ र रिजल्ट दिने गरी काम गर्नुपर्छ भनेर अगाडि बढिराखेको छ। त्यसकारणले अब देशले पक्कै पनि कामलाई अगाडि बढाउनेछ, देशले पक्कै पनि आशा जागेको छ र वैदेशिक लगानी होस् या स्वदेशी लगानी होस् अहिले आशा जागेर अगाडि बढिराखेको छ र व्यवस्थित तरिकाले विकासका योजनाहरूलाई अगाडि बढाउने सवालमा यो सरकार लागिराखेको छ। अहिले तपाईँ बाहिर हल्ला गरेको जस्तो यो सरकार बनाउँदा को खुसी हुने को दुखी हुने छैन, तर मित्र राष्ट्रहरूले यो सरकारप्रति विश्वास गरेको छ, आशा गरेको छ र सम्मान गरेको छ। त्यो सम्मानको एउटा उदाहरणको रूपमा भन्दा भर्खरै हाम्रो सरकारको तर्फबाट सरकारको मन्त्री परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमणले दुई देशको बीचको सम्बन्धलाई अझ राम्रो प्रगाढ बनाउने गरी अगाडि बढेको छ। परराष्ट्र मन्त्री मार्फत नेपाललाई दिएको जुन भ्रमणमा जुन एक देशले अर्कोलाई दिने सम्मान छ त्यसले पनि यो सरकारको महत्त्व छिमेकीहरूले कति राखेको छ भन्ने कुरा देखिन्छ। विगतमा त्यस्तो थिएन। विगतमा नेपालमा आउँदा जोसुकै आउँदा पनि भेटघाट हुने, तर हाम्रो जाँदाखेरि अलि बेग्लै थियो।
तर यो पालि त्यो ब्रेक थ्रु भएको छ। त्यसकारणले यो सरकारप्रति दुई मित्र राष्ट्रसहित अन्य राष्ट्रहरूले सकारात्मक रूपमा लिएको देखिन्छ र हामी हाम्रो देशको सार्वभौम कुरा गर्दा, हाम्रो देशको समृद्धिको कुरा गर्दा, हाम्रो देशको आफ्नो नियमहरूको कुरा गर्दा कसले के भन्छ भन्ने भन्दा पनि उहाँहरूको सुझाव लिने हो, उहाँहरूको सल्लाह लिने हो र उहाँहरूले त्यसमा अब्जेक्सन गर्नुहुने छैन। त्यसकारणले यो सरकार बनेदेखि नै यो सरकारले एउटा लक्ष्य हासिल गर्न अगाडि बढिराखेको छ र भ्रष्टाचारको सन्दर्भमा यो सरकारले शून्य सहनशीलता लिएको छ, शून्य सहनशीलता लिएको छ। त्यसकारणले यसमा कुनै शङ्का उपशङ्का नगरे हुन्छ, चाहे त्यो जुनसुकै कुरामा होस्। अहिले तर केही साथीहरू, केही पत्रकार साथीहरू नै, केही हाम्रै संसदभित्र रहेको दलका मान्यज्यूहरू नै संसदमा छलफल भइराखेको कुरा, समितिमा छलफल भइराखेको कुरालाई बङ्गाई टिङ्गाई गरेर विभिन्न तरिकाले सत्ता गुमेको, सत्ताबाट हट्नु परेको पीडा पोखिराखेको छ। त्यसकारणले यस्तो कुराहरूमा राजनीति गर्नु हुँदैन भन्ने हाम्रो ठम्याइ छ र त्यसकारणले अहिले फेरि पनि यो सरकार यो देशको लागि, यो सरकार यहाँको जनताको लागि जस्तो सुकै कठोर निर्णय गर्नु परे पनि समृद्धिको लागि अगाडि बढ्छ र अगाडि बढ्ने सन्दर्भमा यो सरकारले धेरै कुराहरूलाई अगाडि बढाइसकेको छ। त्यसकारणले अहिले बजारमा आइराखेको कुराहरूको कुरै गर्ने हो भने यो सरकारलाई केही बदनाम गर्नको लागि, सत्ताको गुमेको चिन्ता गर्नको लागि जस्तो कुराहरू आइराखेका छन्। त्यसकारणले मैले अब रामकृष्णजीले पनि राख्नुहुनेछ र अरू छलफलको दौरानमा पनि कुरा गरौँला। र अहिले खास गरी हामीले व्यवस्थित तरिकाले, चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे विकासको क्षेत्रमा होस्, चाहे जलविद्युतको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, हाम्रो देशमा साँच्चै आर्थिकलाई राम्रोसँग लाने हो भने जलविद्युत नै हो। बगेर जाने पानी, खेर गइराखेको पानीलाई कसरी हाइड्रो पावर जलविद्युतमा को व्यापार गर्न सकिन्छ, जलविद्युत उत्पादनलाई कसरी प्रोत्साहन गर्न सकिन्छ र ठुलो दुई देशको बिचमा रहेको यो देशले ठुलो देशबाट कसरी धेरै फाइदा लिन सकिन्छ, पर्यटकलाई बढी कसरी भित्राएर अझ गर्न सकिन्छ, त्यसको लागि सरकार दत्तचित्त भएर लागिराखेको छ। विगतमा बनेको अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल होस् या भैरवा विमानस्थल होस्, यसलाई सरकारले बनाउने र फुल फेजमा चलाउने गरी सरकारले कार्ययोजना बनाएको छ। तर केही व्यक्तिहरू पोखरेली जनताको, खास गरी पोखरेली जनतासँग नेपाली जनताको भावना अनुसार बनेको पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई यो वा त्यो भनेर चलाउनु हुँदैन भन्ने केही व्यक्तिहरू लागिराखेको छन्। त्यो किन लागिराखेको छन् त्यो बुझेको छैन। तर यसलाई सरकारले के गरेर चलाउन सकिन्छ भनेर सरकार लागिराखेको छ र त्यो बनाउने क्रममा कहीँ केही कमी कमजोरी भएको छ भने त्यो कमी कमजोरीलाई सच्याउँदै अथवा त्यहाँ बन्ने भएको बेला केही अनियमितता भएको छ भने त्यसलाई कारवाही गर्दै पोखराको विमानस्थललाई चलाउनु पर्छ र यसलाई सुचारू गर्नुपर्छ भनेर सरकारले एकदम ध्यान दिएको तपाईहरुले सुन्नुभएकै छ। आदरणीय हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले चासो लिएर पर्यटन मन्त्रीलाई यसैको जिम्मा दिएको छ र सुरक्षाको, हवाई सुरक्षाको चिन्ता जाहेर गरेर प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूलाई यही काममा फोकस हुन पनि भन्नुभएको छ। त्यसै गरी भैरवा विमानस्थल त्यसरी नै चल्नेछन् र त्यसै गरी निकट भविष्यमा नेपालीको अझ अन्तर्राष्ट्रिय ठुलो विमानस्थल निजगढ विमानस्थलको लागि पनि यो सरकार लागिराखेको छ। त्यसै गरी हवाई सुरक्षाको सन्दर्भमा कसैले पनि यो शङ्का नगरे हुन्छ, यो सरकारले हवाई सुरक्षालाई अझ व्यवस्थित तरिकाले अगाडि बढाउन लागिराखेको छ। त्यसै गरी अहिले युवाहरूको ढुकढुकी, युवा हामी नेपालीहरूलाई एकताको रूपमा चिनिने अथवा कुनै त्यस्तो छ भने सबैभन्दा पहिले खेलकुद आउँछ। अहिले खेलकुदको लागि पनि चाहे त्यो किर्तिपुरको क्रिकेट रङ्गशालालाई 24 घन्टा चल्न मिल्ने गरी, नाइट डे खेल्न मिल्ने गरी होस् या मूलपानी या अन्य ठाउँको किन नहोस्, यसलाई बनाउनु पर्छ भनेर लागिराखेको छ। अहिले भर्खरै काबा जो उमाको भलिबल, महिला भलिबल खेलमा जुन प्रगति हासिल गरेको छ, निश्चित स्रोत साधन, सीमित स्रोत साधनको बावजुद पनि हाम्रो भलिबल सङ्घ, हाम्रो खेलकुद परिषद, हाम्रो प्रशिक्षक, मुख्य प्रशिक्षक, खेलाडीहरूले जुन भूमिका खेलेर राष्ट्रलाई इतिहासमा पहिलोचोटि भारतसँग हामीले जित हासिल गऱ्यौँ, तर त्यही खेलमा प्राविधिक कारणले हामी दोस्रो हुन पुग्यौँ भारतसँग नै। यसले के देखाउँछ भने नेपालीहरूलाई यदि स्रोत साधन यदि समयमा उपलब्ध हुने हो भने हामीले देखाउन सक्छौँ। त्यही भावना बुझेर अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल बनाउँछु भनेर प्रधानमन्त्रीले एउटा कमिटमेन्ट जाहेर गर्नुभएको छ र त्यही अनुरूप तत् मन्त्रालयलाई अगाडि बढ्न उहाँले निर्देशन दिनुभएको छ। र अरू कुराहरू फेरि पनि म यहाँहरूलाई के मात्र आग्रह गर्न चाहन्छौँ भने परिस्थिति त्यस्तो छैन। अहिले केही तब्काहरू जो यो दुईटा ठुलो दल, एउटा नेपाली काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो र नेकपा एमाले संसदमा दोस्रो ठुलो दल मिलेर, सामान्यतया यस्तो हुँदैन, तर देशको लागि दुई ठुला दल मिलेर थिर सरकार दिने र नेपाली जनता र नेपालीको हितको लागि संविधानै संशोधन गर्नु परे पनि गर्ने भनेर सात बुँदे समझदारीका साथ अगाडि बढेको थिर सरकार आउने, देश समृद्धितर्फ जाने देखेपछि र यसमा आफूले फाइदा लिन नसक्ने भएपछि केही हाम्रै नेपालभित्रका केही तब्का एकदम छटपटी लागेर यसको विरुद्धमा तथानाम बोलेर हिँड्न खोजिराखेको छ। यसलाई नेपाली जनताले चिर्ने छ। यसको बलमा केही बाहिरी शक्तिहरू पनि हुन सक्छन्, तर हामीले जानकारी भएसम्म त्यस्तो छैन। तर पनि उहाँहरूले बाहिरी शक्तिलाई पनि गुहार्न त्यसलाई जताभावी उठाएर जरिवाना गराएर लक्ष्य पुरा गर्ने भन्ने हुँदैन। तपाईँ विश्वको जुनसुकै मुलुकमा पनि, झन् हाम्रो देशमा भन्दा तपाईँ त्यत्रो ठुलो राजस्व उठेको देशहरूमा पनि देखिन्छ यो। जति सक्यो त्यति कम भएको राम्रो हो यस्तो कुराहरू। तर पनि नियमअनुसार विगतको वर्षमा उठेकोलाई आधार बनाएर बनाउनु भएको हुनाले यसलाई यति मात्र बुझौँ। र तपाईँ हाम्रै अब धेरै टाढा नजाउँ, दुबईमै पनि यो पार्किङको जरिवाना अथवा ट्राफिक जरिवानाबाट नै राजस्वको धेरै उठ्दो रहेछ उहाँहरूको। त्यसकारणले यो भर्सक कम, त्यो दण्ड जरिवाना जस्तो चिजलाई भर्सक कम भएको राम्रो हो। र अघि तपाईँहरूले भन्नुभएको कुलमान घिसिङजीकै नाम लिएर विद्युतको जुन उद्योगी र विद्युत प्राधिकरणको बिचको छ यो भाष्य, अहिले प्रश्न पनि त्यसरी नै उठाइयो। भाष्य बाहिर कसरी बढी चर्चा परिचर्चा गरिएको छ भने 22 अरब कुलमानजीले उठाउन खोजेको, यो सरकारले उठाउन दिएन भने जस्तो। तपाईँ 22 अरबभन्दा बढी रकमको बक्यौता विद्युत प्राधिकरणले आफ्नो हिसाबले उद्योगीहरूलाई दियो। उद्योगीहरूले सप्रमाणको आधारमा हामी बुझाउँछौँ भनेपछि पूर्ववर्ती सरकार अथवा आदरणीय पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा भएको सरकारले चान्चुन 15-16 अरब रुपियाँ अहिलेलाई नउठाउनु भनेर उर्दी जारी गरेपछि, क्याबिनेट डिसिजन गरिसकेपछि कुलमानजीले अथवा प्राधिकरणले त्यो पैसा नउठाएर 6 अर्ब बक्यौता त्यो जुन उहाँहरूले जुन प्रिमियम शुल्क भन्दा पनि उहाँहरूले जुन सुविधा लिनुभयो त्यो सुविधा बाबतको 6 अर्ब र जरिवाना गरेर चान्चुन 8 अरब रुपियाँ हो। र त्यसमा पनि उहाँहरूले डिओटी जुन मिटर बिल छ हामीले दिनको दिन प्रयोग गरेको त्यो बिलको आधारमा मात्रै दिनु पर्यो भनेर विद्युत प्राधिकरण र उद्योगीको विवाद भएपछि विवाद हुँदा लाइन काटियो अनि उद्योगको लाइन नकाटौँ, किनभने यो त 10-11 वर्षपछिको कुरो हो, खालि अहिलेकै सरकारले गरेको जस्तो गरेर हल्ला बाहिर गरेको छ। त्यसकारणले यो उल्टो
ठ्याक्कै उल्टो भयो त होइन माननीयज्यू? अब पहिलो सरकारले उसलाई चाहिँ एउटा राहत दिने, त्यो पैसा लिने, कटौती गरेर लिने,
राहत दिने भन्दा पनि उनले के के गरेर त्यो त्यसमा बरु त्यो बेला संसदमा जति उठ्नु पर्थ्यो उठाएन। त्यो अधिकार सरकारले, हामी सार्वजनिक लेखा समितिले त्यसमा हेरिराखेको थियो, किनभने कुनै महालेखा परीक्षकको प्रतिवेदनमा आइसकेको बेरुजु होस्, उठाउनु पर्ने होस्, त्यसको बारेमा सरकारले गर्न मिल्दैन। त्यसको बकेताको बारेमा डिसिजन गर्ने अधिकार सार्वजनिक लेखा समितिलाई मात्र हुन्छ। सरकारले त्यो किन गर्यो, हामी त्यसको छलफल सार्वजनिक लेखा समितिले त्यसतर्फ पनि ध्यान गइराखेको छ। अहिले त्यसलाई बाहिर राखेर अब उठाउने भयो। अनि हाम्रो प्रधानमन्त्री आदरणीय सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विद्युतको लाइन पनि नकाट्नु, उठाउनु पर्ने महसुल पनि एक रुपियाँ पनि नछोडिकन उठाउनु, तर उठाउनु पर्ने तिर्नु पर्ने चाहिँ तिर भन्ने कुरालाई
यो अवस्थाले सडकबाट उठेपछि उहाँ चाहिँ होइन हामी त कहाँ छोड्ने भनेका छौँ र
होइन उहाँ होइन, त्यो पहिले नै सार्वजनिक रूपले उहाँले सदनमा बोलिसक्नु भएको छ। तपाईँ सरकार गठन भएको केही समयमै सदनमा बोल्नु भएको छ। बरु अहिले सडकको मान्छेले बुझिराखेको छ, बरु अहिले पत्रकारहरूले बुझिराखेको छन्। पहिले चाहिँ 24 अरब यो सरकारले मिना दिन खोजेको जस्तो प्राधिकरणले उठाउन खोजे, प्राधिकरण अलग्गै पार्ट होइन नि त। प्राधिकरण पनि पूर्ण नेपाल सरकारको स्वामित्व प्राप्त संस्था हो र नेपाल सरकारकै आदेशमा, निर्णयमा, नियम बमोजिम चल्ने संस्था हो। बरु अब हामीले भारतले त्यत्रो विद्युत खरिद गर्ने भनेको छ, अब हाइड्रोलाई त्यो भोलि भारतले उत्पादन गरेको विद्युतलाई सरकारले लिएर ट्रान्समिसन लाइनहरू कसरी विस्तार गर्ने त्योतर्फ सरकार सोचिराखेको छ, विद्युत प्राधिकरण सोचिराखेको छ। खालि यसलाई कसरी बढी त्यसरी लिइराखेको छ।
विवादलाई कसरी बनाउने भनेर अगाडि त्यति मात्रै।
त्यसकारणले विवाद बढाउने मात्र हो, त्यो नियोजित तरिकाले, एकदमै नियोजित तरिकाले हो।
तपाईँले
यसमा केही पत्रकार साथीहरू पनि त्यत्तिकै जो त्यत्तिकै बोलिराख्नु भएको छ। र अर्को हाम्रो माननीयज्यूले भन्नुभयो 5 वर्ष हदम्याद के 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 भन्ने कुरो, त्यसमा प्रष्ट व्यवस्था छ। भ्रष्टाचारको प्रकृति हेरेर, भ्रष्टाचारको ऊ हेरेर के गर्ने भन्ने छलफल भइराखेको कुरालाई
सरकारले कसरत त गर्यो, समितिमा छलफल त गर्यो, यदि समितिले यसलाई स्वीकारेको भए त संसदमा जान्थ्यो, तर अहिले त समितिमा यो कुरा छलफल गरेपछि आज संसदमा हो भन्ने कुरा पनि त
होइन, यो त्यो त यस्तो नि त, तपाईँ राष्ट्रिय सम्पत्तिमा अप्ठ्यारो पर्ने गरी, राष्ट्रिय सम्पत्तिमा दोहन हुने गरी गरेको कुनै पनि निर्णय कहीँ पनि हदम्याद हुँदैन, त्यो गर्न पनि गर्दैन। र अर्को, जनताले निर्वाचित गरेर पठाएको सांसदहरू आफ्नै सांसदहरू छन्, त्यसकारणले सांसदहरू आफै सक्षम छन्, छलफल व्यापक छलफल गरेर यो विधेयक पास गर्नेछन्। त्यसकारणले अहिले नै छलफल भइराखेको कुरालाई यो गर्न खोज्यो त्यो गर्न खोज्यो, अहिले प्रधानमन्त्रीले पनि सिधै हस्तक्षेप गरेर म यस्तो गर्छु उस्तो गर्छु भन्नै मिल्दैन, किनभने यो अहिले संसदमा छिरिसकेको हुनाले। तर यसरी हल्ला बढी गरायो बढी केही मिडियाहरू केही नियोजित तरिकाले नै आफू चाहिँ साह्रै चोखो, भर्खरै एकदमै चोखो, के पनि नगरेको चोखो जस्तो आफूलाई देखाएर आफूले गरेको भ्रष्टाचारीहरू, आफूले गरेको गलत कामहरूलाई छोप्नको लागि
मोटिभेसन गरिरहेको छ।
अरूतिर कुरो ध्यान।
माननीयज्यू, अब यहाँलाई एउटा अन्तिम प्रश्न, अहिले जुन यातायात क्षेत्रमा जुन देखा परेका समस्याहरू छन्, वायुका कुरा या त भौतिक जमिनका कुरा होइन, आकाश र जमिन दुइटै असुरक्षित भए नेपालको लागि, अन्तर्राष्ट्रिय हेर्ने मूल उद्देश्य र हेर्ने नजर पनि नराम्रो भयो, पर्यटनका लागि पनि यहाँ सङ्कट आउन थाल्यो भन्ने एउटा भाष्य चलिरहेको छ।
हजुर
यसलाई चाहिँ यो यातायातको क्षेत्रमा सरकारले कस्ता खालका चाहिँ चुनौतीहरूलाई छेचोल्दै सकारात्मक तरिकाले चाहिँ अगाडि बढाउला यसलाई सुधार?
होइन, मैले अघि बोल्दा पनि भनेको थियो, अहिले हाम्रो देशमा अलि भाष्य के निर्माण गरिरहेछ भने दुर्घटनाहरू जति सकिन्छ त्यति न्यून हुनुपर्छ, पूर्ण दुर्घटना रहित आकाश, पूर्ण दुर्घटना रहित सडक कहीँ पनि नहोला, मात्रामा फरक होला। तर नेपालमा केही भयो भने हामी एक्लै अर्कालाई राजनीति गर्ने थलो त्यही बनाउँदो रहेछ के। केहीले लेखेको छ मेरो आकाश चाहिँ, ट्विटर मैले देखेँ विशिष्ट व्यक्तिहरूको, मेरो आकाश पनि सुरक्षित छैन, मेरो देशको बाटो पनि सुरक्षित छैन। त्यस्तो हो र नेपाल साँच्चै?
हो, जति हुनुपर्ने हो त्यति छैन।
अब
जति म भन्दैछु हजुर, जति हुनु, तर यो कुरालाई धेरै खालि बरु यसरी जाउँ भनेर सुझाव दिनुको साटो हामी बढी यसको नकारात्मक कुरा सन्देश प्रवाह गरिरहेछ। यसले देशको लागि फाइदा पनि हुँदैन, देशको लागि झन् घाटा हुने हो। त्यसकारणले सरकारले, मैले अगाडि पनि भनिसकेँ, प्रधानमन्त्रीज्यूको निर्देशनमा हाम्रो पर्यटन मन्त्रीज्यूलाई र उहाँको टिमलाई 7 दिन लगाएर उहाँहरू कसरी यो हवाई क्षेत्रलाई, आकाशको बाटोलाई अझ बढी सुरक्षित बनाउन सकिन्छ भनेर उहाँहरूलाई त्यसमा होमवर्क गर्न लगाएको छ, लागिरहेछ। उहाँहरूले त्यसमा अब केही समयमा त्यो कुरो उहाँहरूले ल्याउनु होला र त्यसतर्फ सरकार दत्तचित्त भएर लागिराखेको छ। र अर्को अलिकति हामीले पहिले पूर्ववत पहिले जो सडकहरू बनाउँदा अथवा हामीले पहिले संरचनाहरू बनाउँदा, चाहे काठमाडौँभित्रको होस् चाहे राजमार्गहरू होस्, 50 वर्षपछि 100 वर्षपछि हाम्रो बाटोहरू यस्तो हुन्छ, तपाईँ यस्तो हुन्छ होला अनुमान गरेर नबनाएको हुनाले तपाईँ हिजो काठमाडौँको जनताहरू बजार भन्यो भने कसलाई भन्छ? असनलाई भन्छ नि। हाम्रो बाजेहरूको पालामा असनको बजार जाँदा बजार गएको जस्तो लाग्थ्यो होला, त्यो बाटो ठुलो जस्तो लाग्थ्यो होला। अहिले कस्तो छ त्यो असनको बजार, त्यो बाटो? त्यसै गरी हिजो हामीलाई 10 मिटरको बाटोहरू भनेको ठुला ठुला लाग्थ्यो, अहिले 50 मिटरको बाटो पनि हामीलाई सानो लागेको छ। त्यसकारणले यस्तो कुराहरू बनाउँदा अझ राम्रो बनाओस् भनेर सायद विज्ञहरूले देशमा नगरपालिकाको मापदण्ड नपुगेको ठाउँहरूलाई पनि बाटाघाटा यस्ता मापदण्डहरू बनाओस्, राम्रो बनाओस् भनेरै नगरपालिकाहरू घोषणा गरेको हो जस्तो मलाई लाग्छ। त्यसकारणले हामी सबै मिलेर यो देशको आकाश होस् या के अरे सडक होस्, यसलाई सुरक्षित यात्रा सबैले गन्तव्यमा राम्रोसँग पुग्न सक्ने बनाउने कुरामा सुझाव दिनुपर्छ। सरकार यसमा दत्तचित्त भएर लागिराखेको छ। केही समय नै रिजल्ट हुने गरी, रिजल्ट दिने गरी यो सरकार लागिराखेको छ। हस् त।
अन्त्यमा मैले एउटा क्वेसन सोधेँ हजुरलाई, हजुरले अगाडि पनि भन्नुभयो, अहिले कुलमान घिसिङलाई लिएर धेरै किसिमका कुराहरू आइरहेछ, कतै केपी शर्मा ओलीले कुलमान घिसिङलाई बर्खास्त पो गर्ने हुन् कि निकाल्ने पो हुन् कि भन्ने कुराहरू पनि यतातता सुनिन आएको छ, होइन? केपी शर्मा ओलीले कुलमानलाई निकाल्न सक्छन्?
त्यो पनि 5-6 महिना कार्यकाल त रहेछ अहिले।
होइन, यो न त केपी शर्मा ओलीले निकाल्ने पनि होइन, यो व्यक्तिगत कुरो होइन। उहाँले त्यस्तो केही घटनाक्रममा त्यस्तो हुन त सोचौँ उहाँले त्यस्तो काम नगरोस्, गर्ने पनि छैन। सरकारले नियुक्ति गरेको व्यक्तिहरू, सरकारले निश्चित समयको लागि नियुक्ति गरेको व्यक्तिहरू काम कारवाहीको आधारमा उहाँहरूलाई जिम्मेवारी दिने, जिम्मेवारीबाट अर्को जिम्मेवारीमा सार्ने त्यस्तो हो। तर अहिले कपोकल्पित यस्तो गर्दैछ उस्तो गर्दैछ भनेर जुन तरिकाले हुइम फैलाउन खोजिराखेको छ, यो कतै पनि राष्ट्रको लागि पनि ठिक होइन र कोही पनि व्यक्तिलाई देवत्वकरण गर्नु पनि जरुरी छैन। र यो सबै काम टिमले गरेको, डेडिकेटेड भएर काम गरे होलान् केही कर्मचारीहरू अथवा कुलमानजी सहित धेरै मान्छेहरू छन्। कोही काम गरिराखेका छन्, देखिराखेको हुँदैन, कोही काम गरिराख्ने देखाउने पनि यो चलन चल्छ। र तपाईँ यसलाई नेपाल सरकारको एउटा कर्मचारीलाई नेपाल सरकारकै विरुद्धमा उभिएको जस्तो, उभ्याउन खोजेको जस्तो यस्तो कुराहरू गर्नु पनि हुँदैन। यो राष्ट्रको लागि फाइदा पनि होइन, राम्रो पनि होइन। अर्को कुरो, कुनै पनि व्यक्तिको मैले भन्ने गरेको छु, कुनै पनि व्यक्तिले 99वटा राम्रो काम गरेको छ भने पनि हाम्रो कानुनले एउटा काम राम्रो गरिएन भने उसलाई कारवाही हुन्छ। त्यसकारणले यो देशमा निर्धक्कसँग सबैले काम गर्ने हो, सबैले काम गर्न पाउँछन् र सरकारले नियुक्ति गरेका सरकारको मातहतमा रहेको सबै निकाय तबका सरकारकै मातहतमा रहेर काम गर्ने हो। त्यसकारणले यसलाई अर्को ध्रुवको अर्को देशको जस्तो सोच्नु हुँदैन।
यो हल्ला चाहिँ कसले फिजायो होला नि?
यो तपाईँहरूले हो।
माधवज्यू अन्तिममा है, यहाँलाई जसो सरकारले यो 100 दिनको फेरि फेरि यो हनुमान डेमा सबै मन्त्रालयहरूमा सबै समितिहरूमा आफ्नो एउटा प्रतिफल दिने गरी सबै आफ्नो आफ्नो भूमिका लिने गरी लिखित रूपमा चाहिँ उहाँले के काम गर्ने त्यसको चाहिँ एउटा भरपाईसहित लिनुभएको छ सरकार प्रमुखले, होइन?
हस् हस्, धन्यवाद साथीहरू। ल।
प्रधानमन्त्रीले भन्ने कुरा आयो। यो 100 दिनभित्र परिणाम आउने गरी सबै विभागलाई अथवा सबै मन्त्रालयहरूलाई काम दिएको हो लिखित रूपमा?
होइन, त्यो त मिडियामा आएकै छ त। तपाईँ अर्थ मन्त्रालयले के के गर्ने, परराष्ट्रले के गर्ने, भौतिकले के गर्ने, होइन त्यो त अहिले नै मैले कसरी भन्न सक्छु त।
होइन, परिणाम आउँछ कि आउँदैन त्यो त आयो।
तर पहिले त्यस्तो कम थियो, अहिले त्यो गरेको हुनाले, किनभने यस्तो गर्नु छ भनेर झकझकिएपछि त 100% नहुन सक्ला, तर सकारात्मक जस्तो हाम्रो स्कुलहरूमा छ नि फर्स्ट डिभिजन, अब त त्यो के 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 आएको हुनाले अथवा डिस्टिङसन, यस्ता कुराहरू आउने गरी सरकार एकदम दत्तचित्त भएर लागिराखेको छन्। टिओआर दिएको छ, त्यही टिओआर बमोजिम सरकार अगाडि बढिराखेको छ। राम्रो नतिजा आउँछ, त्यसमा ढुक्क हुनुहोस्। हस्, धन्यवाद।
जहाँसम्म अहिले वर्तमान अवस्था राजनीतिक अवस्थाको कुरो छ, यहाँ सबैलाई थाहा भएकै कुरा हो कि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माणपछि दोस्रोचोटि प्रतिनिधि सभाको निर्वाचन भएर अहिले वर्तमान प्रतिनिधि सभा अहिले छ र यो प्रतिनिधि सभामा कुनै पनि पार्टीको विगत चुनावमा सरकार बनाउने स्पष्ट बहुमत चाहिँ आएन र त्यसै कारणले गर्दा बिचमा विभिन्न कारणले गर्दा विभिन्न पार्टीहरू 3वटा 4वटा 5वटा पार्टी मिलेर गठबन्धनको सरकार तपाईँको बन्दै आएको थियो। अब सरकार निश्चित रूपमा यो देशमा राजनीतिक पार्टीहरूको बिचमा जुन किसिमको सम्झौताहरू हुन्छ त्यो सम्झौताहरू लामो समयसम्म टिक्न नसकेको कारणले गर्दा आम जनतामा अलिकता मात्रै होइन धेरै अविश्वास पनि बढेको छ। विकास निर्माणका कामहरू अगाडि बढ्न सकेको छैन, राजनीतिक स्थिरता पनि हुन सकेको छैन र त्यसै कारणले संविधानमा जुन देखिएका कमी र कमजोरीहरू छ, त्रुटिहरू छ, त्यो पनि तपाईँको सच्याउन सकिरहेको छैन। जुन कुरालाई ध्यानमा राखेर अहिले वास्तवमा नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टीको एउटा लामो इतिहास छ, सङ्घर्षको इतिहास छ, यो देशमा प्रजातन्त्र स्थापनाको इतिहास छ, लोकतन्त्रको लागि योगदान गरेको र सङ्घर्ष गरेको पनि इतिहास छ र यो दुईटै पार्टीको बिचमा जुन सैद्धान्तिक मतभिन्नता पनि छ, चुनावी प्रतिस्पर्धा पनि विगतदेखि नै हुँदै आएको छ र यो पार्टीको सङ्गठन पनि हिमालमा पनि पहाडमा पनि तराईमा पनि दुईटै पार्टीको छ। कुनै ठाउँमा कसैको बढी होला, कुनै ठाउँमा कसैको कम होला, त्यो आफ्नो ठाउँमा छ। तर निश्चित रूपमा अब त्यही जुन अब विगतमा राजनीतिक अस्थिरता देखा परेको छ, यो दोस्रो प्रतिनिधि सभा निर्वाचन पश्चात अहिले भनौँ न सातवटा देशमा यो देशमा सातवटा प्रदेश सरकार छ, एउटा केन्द्रीय सरकार छ। 1.5 वर्ष लगभग अब निर्वाचन जति भएको छ र यो 1.5 वर्षमा 1.75 वर्षमा 24-25 पल्ट केन्द्रदेखि प्रदेशसम्म सरकार लगभग के अरे परिवर्तन भएको जस्तो छ। विश्वासको मत 24-25 पल्ट लिएको छ। यसबाट जनतामा निश्चित रूपमा एउटा निराशा उत्पन्न भइरहेको अवस्था थियो र त्यो अवस्थालाई चिर्नको लागि नै दुईटा पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा चाहिँ त्यो कुराहरूलाई ध्यानमा राखेर सात बुँदे सहमति गरेको छ र त्यो सात बुँदे सहमति अब मान्य ताराजीले भनेर जानुभएकै छ। एउटामा राजनीतिक स्थिरता छ, त्यसै गरी तपाईँको सुशासन दिने कुरा छ, विकास निर्माणका कुराहरूलाई तीव्रता दिने कुरा छ र त्यसै गरी संविधानमा देखेका त्रुटिहरू संशोधन गर्नु कुराहरू पनि लेखिएको छ। त्यो सात र त्यसपछि आलो पालोको सरकारको पनि त्यसमा सात बुँदेमा छ र यो सात बुँदे भएपछि आम जनतामा एउटा वास्तवमा एउटा उत्साह आएको छ, एउटा तपाईँको विश्वास बढेको छ कि अब यो दुईटा पार्टी ठुल्ठुलो पार्टी जुन सरकार बनाएको छ यसले राजनीतिक स्थिरता राजनीतिक स्थिरताका साथै साथै सातै प्रदेशको प्रदेश सरकारहरूमा पनि स्थिरता दिन्छ, केन्द्रीय सरकारमा पनि स्थिरता आउँछ, विकास निर्माणका कामहरूमा तीव्रता आउँछ र सुशासन पनि हुन्छ, भ्रष्टाचारको पनि न्यूनीकरण हुन्छ भन्ने मान्छेमा गएको छ। र अहिले तपाईँको वास्तवमा 30 दिनदेखि 40 दिनसम्म 30-40 दिन मात्रै यो सरकार गठन भएको छ र यो 30-40 दिनमा धेरै त एकैचोटि होइन, तर राजनीति स्थिरता निश्चित रूपमा आर्थिक दृष्टिकोणले अलिकता राम्रै भएको छ, बजारमा पनि स्थिरता आएको छ। र एउटा काम वास्तवमा एउटा त राम्रै ऐतिहासिकै काम यो सरकार तत्कालले गरेको छ, जस्तो सत्य निरूपण के अरे बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग यो सरकारको पालामा चाहिँ सर्वसम्मत सरकारबाट जुन प्रतिनिधि सभा पठायो, प्रतिनिधि सभाबाट पनि सर्वसम्मतबाट जुन पास भएको छ, यो 10 वर्ष 11 वर्षदेखि अन्यलको जुन अवस्थामा थियो, यो एउटा राम्रो काम भएको छ। त्यति गरी होइन, स्वास्थ्य मन्त्रालयबाट पनि तपाईँको अहिले सबै ठाउँमा क्यान्सरहरूको तपाईँको प्रदेशहरूमा पनि उपचार गराउने भन्ने कुरो पनि तपाईँको जुन किसिमको सुरुवात भएको छ यो सरकारको पालामा, त्यो राम्रै काम भएको छ। यो केही राम्रो काम सुरुवात हो, राम्रो कामहरूको सरकारले सुरुवात गरेको छ। एउटा कर्मचारी वर्गमा पनि अब के छ भनेदेखि काम गर्नको लागि हामीले समय पाउँछौँ। अब त्यो सरकार परिवर्तन हुने बित्तिकै ब्युरोक्रेटमा परिवर्तन हुन्थ्यो, सचिवहरूको पनि सरुवा बरुवा हुन्थ्यो, डिजीहरूको पनि यता र उता हुन्थ्यो। तल स्थानीय निकाय तिनटै सरकारमा हलचल हुने जुन किसिमको वातावरण थियो, त्यो वातावरणको चाहिँ यो दुईटा पार्टीको सरकारबाट चाहिँ अन्त भएको छ। त्यसकारण जनतामा एउटा विश्वास बढेको छ। तर वास्तवमा भन्नुहुन्छ भनेदेखि यो यहाँ समस्याको नेपालमा थाँती छ। जस्तो कृषि क्षेत्रमा समस्या छ, बाटोघाटोको समस्या छ, उद्योग धन्दामा समस्या छ, स्वास्थ्य क्षेत्रमा समस्या छ, त्यसै गरी शिक्षा क्षेत्रमा समस्या छ, समस्या सुशासनमा समस्या छ, सबै ठाउँमा भ्रष्टाचारका कुराहरू पनि तपाईँको आइरहेको छ। यो समस्याहरू समाधान गर्नको लागि एक दिनमा मात्रै तपाईँको सरकारले अन्त गर्न सक्दैन। त्यसकारण यो समस्या समाधान गर्नको लागि स्थिर सरकार चाहिन्छ, सुदृढ सरकार चाहिन्छ, बलियो सरकार चाहिन्छ र बलियो सरकारमा भएका व्यक्तिहरूको मनोबल पनि त्यसै किसिमको हुनुपर्दछ। अठोट, यो मुलुकको म मन्त्री छु, मुलुकको प्रधानमन्त्री छु, मलाई पनि तपाईँको केही गर्न जिम्मेवारी आएको छ, त्यसकारण म गर्छु भन्ने भावनाले अगाडि बढ्नुपर्छ। अब यो सरकार तपाईँको दिन गिन्ती मात्रै होइन, दिन टाल्ने काम गर्नु हुँदैन। किनभनेदेखि हामी यहाँ एउटा प्रवृत्ति छ, प्रतिपक्षमा भएको बेलामा तपाईँको धेरै समस्या देख्ने, जस्तो अब तपाईँको विभिन्न समस्याहरू, भ्रष्टाचारका कुराहरू, विभिन्न किसिमका मुद्दाहरू, जस्तो सहकारीका मुद्दाहरू, अन्य मुद्दाहरू जुन देख्ने, तर सत्तामा जाने बित्तिकै तपाईँको मुद्दाहरू त्यो उठान गर्ने तपाईँको छोडिदिने जुन किसिमको एउटा छ, त्यसमा यो सरकारलाई पनि वास्तवमा यो के अरे छुट छैन। र सरकार तपाईँको यो छुट, अब यो सरकार वास्तवमा आपसमा तिक्तता के अरे या साथ आपसमा मतभिन्नता देखायो, आपसमा त्यस्तो कुराहरू ल्यायो भने निश्चित रूपमा मलाई लाग्दछ डेमोक्रेसी प्रजातन्त्रमाथि नै तपाईँको मान्छेले अर्कै दृष्टिकोण भावनाले तपाईँको देख्न थाल्दछ, लोकतन्त्र नै कमजोर हुन्छ र त्यसपछि विकास निर्माणका कुराहरू अगाडि बढ्न सक्दैन। अहिले पनि वास्तवमा जहाँसम्म कमलापुरको कुरा उठाउनु भएको छ, नेपालको एउटा राष्ट्रिय गौरवको योजनाहरूमध्ये एउटा हुलाकी सडक पनि मधेसको एकै जिल्लालाई समेटिएको बाटो हो, त्यो सडक हो र त्यो पनि राष्ट्रिय के अरे राजमार्ग अन्तर्गतको एउटा चाहिँ बाटो हो र त्यो बाटो भारतको प्रधानमन्त्री चन्द्रशेखरजी आएको बेलामा त्यसको नेपाल सरकार र भारत सरकारको बिचमा सम्झौता भएको थियो। त्यही बेलादेखि सुरुवात पनि भएको छ, धेरै ठाउँमा बनेको छ र विगतमा राजनीतिक अस्थिरताको कारणले गर्दा कछुवाको गतिमा त्यसको काम भइरहेको अहिलेसम्म पनि छ। त्यसकारण म त यही रिपोर्टर्स क्लबको माध्यमबाट, यही कार्यक्रमको माध्यमबाट वर्तमान सरकारलाई पनि म आग्रह गर्न चाहन्छु कि त्यो सरकारलाई पनि त्यो के अरे बाटोलाई प्राथमिकता दियोस्। र त्यसै गरी कमला पुल पनि तपाईँको 13 वर्ष अगाडि उसको सुरुवात भएको थियो र त्यो पुल के अरे उद्घाटनको क्रममा आइसकेको थियो र उद्घाटन त भएको थिएन, तर दुईटा पिलर भाँस्यो र भाँसेको कारणले गर्दा अहिलेसम्म जस्ता त्यस्तै अवस्था भाँसेकै अवस्थामा छ। आवाजावत गर्न ठुलो कठिनाइ छ। मध्य प्रदेशको राजधानी जनकपुर छ। सप्तरी र सिराहाको के अरे नागरिकहरू राजधानीमा आउन उहाँहरूले तपाईँको के अरे लोकमार्ग भएर आउनुपर्छ या कि त भारतको भूमि भएर तपाईँको जनकपुर आउनुपर्ने अवस्था छ र त्यो अवस्था अन्त्य गर्नको लागि सरकार गम्भीरता देखाउनुपर्छ। अस्ति हामीले संसदमा पनि राख्यौँ, अनि के अरे मन्त्रीजी पनि आफ्नो कुरा राख्नुभयो, तर कुरा राखेर मात्रै हुँदैन, गम्भीरता देखाउनुपर्छ। जो तपाईँको कामहरू, जो सडकको कामहरू, पुलको कामहरू ठिक्का लियो र समयमा काम सम्पन्न नगर्ने त्यस्ता महत्त्वप्रति के अरे छानबिन समिति गरेर गठन गरेर कारवाही गरेको व्यवस्था पनि हुनुपर्दछ र समयमा काम सम्पन्न गर्ने वातावरणको सिर्जना वर्तमान सरकारले गर्नुपर्दछ। यदि यस्तो किसिमको वातावरण गरेन भने आम जनताको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै अविश्वासको जुन किसिमको भावना उत्पन्न भइरहेको छ र यसलाई तपाईँको यो कुराहरू विभिन्न किसिमको गलत कुराहरू, विभिन्न किसिमको कमजोरीहरू देखाएर जनतालाई उक्साउने काम पनि अहिले तपाईँको ठाउँ ठाउँमा सिर्जना भइरहेको छ। त्यस्तो किसिमको वातावरण पनि बनिरहेको छ। जो आफूलाई तपाईँको नयाँ दल भन्नेहरू, अरू नयाँ गठन दल बनाउनेहरू कि जुन किसिमको गलत किसिमको आफ्नो वास्तवमा जिउमा भएको जिउमा के अरे हात्ती पनि देख्दैन, अरूमा जिउमा भएको जुन जुम्रा देख्ने पनि जुन यहाँ चलन छ, त्यो चलनलाई यो वर्तमान सरकारले अन्त्य गर्नुपर्छ। र अहिले जहाँसम्म हरेक क्षेत्रमा देखेको छ, पूर्व मान्यज्यूले पूर्व मन्त्रीज्यूले कुरा राखेर जानुभएको छ। वास्तवमा तनहुँ बस दुर्घटना लगायत चितवनमा पनि भएको थियो, विभिन्न किसिम विभिन्न ठाउँमा जुन बस दुर्घटनामा जुन अब नेपाली दाजुभाइ दिदीबहिनीहरू, भारतका दाजुभाइ दिदीबहिनीहरू जुन अब उहाँहरू बस दुर्घटनामा परेर उहाँहरूले जुन मृत्युवरण गर्नुभएको छ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै र उहाँ शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै म के अरे गर्न चाहन्छु। र त्यसै गरी हवाई दुर्घटनामा परेका व्यक्तिहरूप्रति पनि श्रद्धासुमन अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। र सरकार वास्तवमा, सरकार अहिले त वास्तवमा जादुको छडी जस्तो आम नागरिकलाई विगतको सरकारले जुन किसिमको गल्तीहरू गरेको छ, जस्तो अहिले भनौँ न नेपाल प्राधिकरण र व्यापारीहरूको बिचमा कुरा उठिरहेको छ र त्यसमा तपाईँको अब वर्तमान सरकारको कारणले के छ भनेदेखि व्यापारीहरूलाई छुट दिने कुरा जुन किसिमको होइन, के अरे राजस्व नउठाउने, उसको बिल तिर्न लगाउने र उसलाई तपाईँको के भनेदेखि लाइन दिने भन्ने कुरो बाहिर प्रचार भइरहेको छ। योभन्दा पहिलेको सरकारमा नै 22 करोडमध्ये 16 करोड, 22 अरबमध्ये 16 अरब तपाईँको मन्त्री परिषदबाट निर्णय गराएर छुट दिने कुरा त्यो वास्तवमा त्यो के भएको हो, त्यसको पनि छानबिन हुनुपर्दछ। 22 22 के अरे 16 के अरे 12 12 अरब 16 16 अरब रुपैयाँ तपाईँको मिनाहा दिनु भन्ने कुरो भन्ने त मुलुकको लागि जो अहिले वास्तवमा किसान दाजुभाइ दिदीबहिनीहरू विगतको सरकारको पाला मल पाइरहनु भएको थिएन, सिँचाइको असुविधा छ, अहिले पनि तराई क्षेत्र कोशीमा डाइभर्सन त अहिले भएको छ, तर मेन कोशी के अरे सुनकोशी कमला डाइभर्सनको माग भइरहेको छ। त्यसै गरी शिक्षा क्षेत्रमा समस्या छ, स्वास्थ्यको क्षेत्रमा समस्या छ, के अरे अन्य के अरे बाटोघाटोको समस्या छ। त्यसै गरी विभिन्न किसिमको जुन समस्या छ त्यो समाधान गर्नको लागि र बाटोहरू खास गरिकन निर्माण गर्नको लागि पैसाको अहिले नपुग भइरहेको अवस्थामा 16-16 अरब रुपैयाँ मिनाहा गर्नु मलाई लाग्दछ यसमा तपाईँको निश्चित रूपमा केही न केही त पक्कै भएको होला। त्यतातिर नध्यान दिएर अहिले वर्तमान अहिले सार्वजनिक लेखा समितिले कसरी सङ्कलन गर्न सकिन्छ, अहिले पनि तपाईँको वास्तवमा वर्तमान सरकारले राजस्व कसरी तपाईँको मिटरमा के अरे विद्युतको पैसाहरू जने तपाईँको राखेको छ, त्यस तिनीहरूबाट कसरी सङ्कलन गर्ने कुरो भइरहेको छ। त्यसकारण मलाई अहिले जुन सरकारको सात बुँदे सहमति छ, त्यो सात बुँदे सहमति के आधारमा सरकार अगाडि चल्नुपर्छ, के अगाडि बढ्नुपर्छ र मुलुकमा आम जनताको जुन किसिमको सरकारहरूप्रति हरेक पार्टीहरूप्रति जुन किसिमको गलत किसिमको भावना उत्पन्न भइराखेको अवस्था छ, केही गर्न सकिरहेको छैन, राम्रो गर्न सकेको छैन, राम्रो र काम गर्न सकिरहेको छ भन्ने त छैन। गाउँ गाउँमा तपाईँको भैलेभन्दा पञ्चायतभन्दा धेरै कामहरू राम्रो भएको छ मुलुकले के अरे, तर पनि निश्चित त्यति हुँदैमा तपाईँको सबै कुरा पुरा भयो भन्ने छैन। यो सरकार पनि जनताको सुशासन के अरे राजनीतिक स्थिरता र त्यसपछि सुशासन विकास निर्माणका कामहरूलाई तीव्रता र किसानलाई पनि तपाईँको कृषि क्षेत्रलाई पनि बढी प्राथमिकता दिनुपर्दछ। साथै प्रदेशमा तपाईँको क्यान्सरका उपचार पनि हुने व्यवस्था गर्नुपर्दछ र त्यसै गरी बाटोघाटोको जुन एउटा वर्षौँ वर्षदेखि अस्तव्यस्तको अवस्थामा छ र त्यो मान्छेमा एउटा वितृष्णा उत्पन्न गराउने किसिमको वातावरणहरू बन्दैछ कि पुल त शिलान्यास 13 वर्ष अगाडि भयो, अहिलेसम्म सुरुवात भएको छैन। बाटो त बन्यो, बाटोमा एकरूपता छैन। बाटो त बजेट छ, बजेटमा 1 करोडमा के अरे अब 10 करोडको ठाउँमा 1 करोड 50 लाख मात्रै बजेट निर्वहन गरेको छ। त्यसलाई अन्त्य गर्नुपर्छ र यो सरकारले जनताको जीवधनको सुरक्षाको साथसाथै सुशासन, राजनीतिक स्थिरता र आम जनताको जुन चासो छ त्यो चासोलाई तपाईँको ध्यानमा राखेर जनताको समस्या समाधान गर्नतिर अगाडि गर्नुपर्छ मलाई लागिरहेको छ। र जहाँसम्म विश्वविद्यालयका कुराहरू छ, अन्यहरूको समस्याहरू छ, त्यो समस्या समाधानतिर पनि सरकार अहिले भर्खर 30 देखि 40 सम्म भएको दिन भएको छ, ल गर्छ भन्ने विश्वास छ। र मलाई आज रिपोर्ट रड्स क्लबमा
संविधान संशोधनलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ तपाईँहरू काङ्ग्रेसले?
होइन संविधान संशोधनको कुरा छ। जुन बेलामा म त प्रतिनिधि पहिलो संविधान सभा र दोस्रो संविधान सभामा निर्वाचित भएर नै आएको थिएँ र त्यो बेलामा पनि वास्तवमा यहाँहरूलाई थाहै छ पहिलो संविधान सभाबाट संविधान बन्न सकेन, दोस्रो संविधान सभामा बन्यो, जो सुशील कोइराला आदरणीय सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो र सबै मिलेर वास्तवमा संविधान चाहिँ बनायो त्यो बेलामा। र त्यो बेलाको संविधान निश्चित रूपमा हामी सबैलाई थाहा भएको छ कि हतार हतारमा भएको छ। जस्तो हजुरको तपाईँको कतिपय वार्डहरूमा 6000 मतदाता छ, त्यो एउटै वार्ड छ। कतिपय वार्ड तपाईँको अहिले पनि 2000 1500 मतदाता छ, त्यो तपाईँको छ। त्यसै गरी अहिले प्रदेशमा कुनै पनि तपाईँको प्रदेश सरकारले तपाईँको कर्मचारी नियुक्ति, कर्मचारी सरुवा गर्न सकिरहेको छैन। त्यसै गरी भन्छ त वास्तवमा संविधानमा उल्लेख गरेको छ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र। अब अहिले त्यो पनि हुन त 10 वर्ष त्यसमा तोकिएको छ, 20 वर्ष 10 वर्ष भइसक्यो। र अहिले संविधानमा केही यस्ता कुराहरू छन् जो समावेशिता अहिले हल्ला फैलाइएको छ कि यो वर्तमान सरकारले तपाईँको समावेशितालाई जस्तो यसमा मधेसीको अधिकार दिएको छ, दलितको अधिकार दिएको छ, महिलाको अधिकार दिएको छ, पिछडिया वर्गको अधिकार दिएको छ र त्यो सबलाई तपाईँको के छ भनेदेखि यो सरकारले तपाईँको अब यो संविधान संशोधन गरेर हटाउने कुरा गर्दैछ। जो किसिमको भ्रम हो त्यो भ्रम होइन, त्यो वास्तवमा यो लोकतन्त्र यो अधिकारहरू आरक्षण 8वटा क्लस्टर छ र 8वटा क्लस्टरको अधिकार ल्याउनको लागि मान्छेले धेरै नागरिक दाजुभाइ दिदीबहिनी बलिदानी दिनुभएको छ, ठुलो सङ्घर्षको कारणले आएको छ, बलिदानीको कारणले आएको छ। त्यसकारण अब प्रतिगमनतिर होइन, अग्रमनतिर अगाडितिर बढ्नु पर्दछ। र यस संविधानमा जुन किसिमको त्रुटिहरू देखिएको छ, यो 2/3 सरकार हुन त 2/3 अहिले पुगिरहेको छ यो सरकारलाई पनि, तर 2/3 मात्रै संविधानको होइन कि संविधान वास्तवमा संशोधन गर्नको लागि मुलुक संविधान संशोधन मुलुकको आवश्यकता हो, आम नागरिकको आवश्यकता हो। यसमा केही त्रुटिहरू पनि छ। त्यो बेलामा पनि भनिएको थियो, सबै नेताले भन्नुभएको थियो कि संविधान वास्तवमा अपरिवर्तनशील हुँदैन, संविधान परिवर्तनशील हुन्छ। समयको अनुसार, समयको अनुसार संविधानमा जुन किसिमको त्रुटिहरू देखा पर्छ त्यसलाई संशोधन गर्दै जानुपर्छ। कुनै पनि मुलुकमा तपाईँको विश्वको कुनै पनि प्रजातान्त्रिक मुलुकहरूमा हुँदै आएको छ। जसरी हाम्रो परिवारमा आवश्यकताको अनुसार हामी परिवर्तन गर्छौँ, त्यसै मुलुकको राजनीतिमा पनि संविधानमा देखिएका त्रुटिहरूलाई हामी सच्याउन प्रतिनिधि सभाले तपाईँको सर्वसम्मतबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावनाको अनुसार सच्याउन सक्छ।
मान्यज्यू,
त्यो तपाईँको सर्वसम्मत गरेर सच्याइन्छ।
जसरी तपाईँले चाहिँ दुवैजनाले यहाँ सरकार चाहिँ एकदम फिट एन्ड फाइन तरिकाले अगाडि बढेको छ, अझ अगाडिको मान्य वक्ताले चाहिँ तपाईँको चाहिँ अहिलेको 40 दिनमा सरकारले उथलपुथल नै गरिसकेको छ, धेरै कुरामा आर्थिक परिवर्तन धेरै भएको छ, जनताले चाहिँ सब खुसी छन् भनिरहनाले तपाईँहरू दुवैजना प्रस्तुत हुनुभयो यसमा होइन। तर जनताहरू यति रुष्ट छन्, तपाईँको चाहिँ बङ्गलादेशको शेख हसिना लखेटे जस्तै शासकहरूलाई लखेट्ने भन्दैछन्। के कारणले भन्दाखेरि तपाईँको 5 वर्ष हदम्याद अपराधीहरूलाई बचाउने गरी जो आयो भन्ने छ बाहिर हल्ला, अब त्यो भले कसरी आउँछ त्यो आफ्नो ठाउँमा छँदैछ होइन। 5 वर्ष हदम्यादको विषयमा पनि अहिले सडकमा चाहिँ ठुलो चाहिँ बहस सुरु भएको छ, युवाहरू त्यो विषयमा आन्दोलित नै छन्। कुलमान घिसिङ जसले चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँले त फेरि अघिल्लो सरकारलाई आरोप लगाउनु भयो, तर कुलमान घिसिङले 22 अर्ब पैसा चाहिँ उद्योगीहरूले तिरेका छैन, यिनीहरूको तिरेर मात्र तपाईँको विद्युत जडान गर्नुपर्छ भन्ने विषयलाई लिँदा यो सरकारले दबाब दिएर नै जडान लगाइदिएको विषयमा पनि जनताहरू रुष्ट छन् होइन। तपाईँहरू भन्नुहुन्छ तपाईँको सरकारले एकदम राम्रो काम गरेको छ, जनताहरू त अहिले सडकमा छन्, युवाहरू सब सडकमा छन् होइन। शेख हसिना लखेटे जस्तै लखेट्ने भन्दैछन्, के भन्नुहुन्छ यो विषयमा तपाईँहरू?
होइन, जहाँसम्म बङ्गलादेशको राजनीतिको कुरा यहाँले गरिरहनु भएको छ त्यो आफ्नै ठाउँमा छ, त्यो निश्चित रूपमा छँदैछ। तर मैले यो भनेको छैन कि यो सरकारको जम्मा 35 दिन या 40 दिन भएको छ, यो 35 र 40 दिनमा आमूल परिवर्तन गरिसक्यो भने मैले भनेको होइन। आमूल परिवर्तन राम्रो काम गर्ने भने तपाईँको प्रतिबद्धता छ र एउटा कामको बारेमा मैले भनेको छु, त्यो मेलमिलाप र सन्तुलनको बारेमा भनेको छु र त्यसै गरी कुनै मन्त्रालय राम्रो राम्रो गरेको त्यो पनि भनेको छु।
आर्थिक वृद्धि दर भयो भन्नुभयो,
र मैले तपाईँको अहिले जहाँसम्म कुरो छ केही विकृति र अहिले विगतमा जुन किसिमको समस्याहरूको तपाईँको चाङ छ त्यो समस्या जनताहरू वास्तवमा समाधान खोजिरहेको छ र समाधान अहिले गर्ने सुरुवात भएको छ।
5 वर्ष हदम्यादको विषयमा पनि भनिदिनु ल तपाईँ।
हजुर,
5 वर्ष हदम्याद जो सरकारले ल्याउन खोजिरहेको छ नि होइन, भ्रष्टाचार
त्यो भ्रष्टाचारलाई कार्यान्वयनको लागि चाहिँ 5 वर्ष हदम्याद
होइन, 5 वर्ष हद बनाएको लागि त अस्ति नै सामान्य प्रधानमन्त्रीले रोस्टमबाट नै भन्नुभयो प्रश्न उत्तरमा गरेर, त्यो तपाईँको अहिले चर्चा परिचर्चा जुन किसिमको बाहिर आएको छ र त्यो चाहिँ कुनै पनि समितिबाट या प्रतिनिधि सभाबाट या क्याबिनेटबाट तपाईँको पास भएको होइन, त्यो राज्य व्यवस्था समितिमा तपाईँको छलफलको विषयमा तपाईँको भएको हो। र जुन यो वास्तवमा निश्चित रूपमा हामी तपाईँको जनताको प्रतिनिधि हौँ, सरकार पनि तपाईँको त्यही विश्वासको आधारमा अहिले निर्माण पनि भएको छ। त्यसकारण त्यो 5 वर्ष हदम्याद त निश्चित रूपमा त्यो के भनेदेखि राम्रो होइन र त्यसको सर्वत्र विरोध भइरहेको छ र त्यो अहिले छलफलकै विषय हो। जे हुन्छ त्यो सर्वसम्मतिबाट नै हुन्छ भन्दैन।
यो सरकारले जुन भ्रष्टाचारका फाइलहरू, भुटानी शरणार्थी काण्ड, अनि त्यसपछि गिरिबन्धु, यी ललिता निवास, यिनी काण्डहरूको चाहिँ फाइल खोल्न सक्ला, दोषीलाई कारवाही गर्न सक्ला यो सरकारले? कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
मैले अघि पनि निवेदन गरेँ कि यो यहाँ के छ, प्रतिपक्षमा भएको बेलामा तपाईँको समस्या समस्या देख्ने, सरकारमा भएको बेलामा समस्या नदेख्ने। मेरो भनाइ पनि त्यही थियो। जस्तो गिरिबन्धुको कुरा छ, भुटानी शरणार्थीको कुरा छ, या सरकारी के अरे सहकारी के अरे घोटालाको संस्थामा घोटालाको कुराहरू छ, या अन्य जुन तपाईँको भ्रष्टाचारका कुराहरू छ, त्यो सम्पूर्ण कुराहरूमा निश्चितमा हिजो जुन किसिमको कुराहरू प्रतिनिधि सभामा उठेको छ, जनताले थाहा पाएको छ, त्यो समस्या र निश्चित रूपमा वर्तमान सरकारले पनि त्यसलाई तपाईँको किनारा लगाउनुपर्छ, त्यो फाइलहरू पनि खोल्नुपर्छ र भ्रष्टाचारलाई दण्डित दिनुपर्छ भन्ने मेरो पनि भनाइ हो नि।
कतिपय विवादित मन्त्रीहरू पनि हुनुहुन्छ फेरि, उहाँहरूलाई कारवाही गर्न सक्ला सरकारले?
हैन, विवादित मन्त्री भन्नाले तपाईँको अब पत्रिकामा आउँदैमा कसैले तपाईँको आरोपनामा मुद्दा कसैले दिँदैमा जबसम्म तपाईँको दोषी ठहराउँदैन, जस्तो मामाथि तपाईँको अदालतमा मुद्दा कुनै पनि बहानामा तपाईँ दिन सक्नुहुन्छ, तर अदालतले किनारा नलाउन्जेलसम्म, अदालतले निर्णय नदिउन्जेलसम्म कि यो दोषी भयो, यसलाई 2 वर्षको सजाय या 5 महिनाको सजाय या गलत किसिममा आरोपलाई जबसम्म ठहराउँदैन तबसम्म तपाईँ दोषी भन्दैन।
मन्त्रीहरू, विवादित मन्त्रीहरू।
त्यसकारण आरोप लगाउँदैमा दोषी हुन्छ भन्ने होइन, त्यो प्रमाणित पनि हुनुपर्छ।